संसदीय सङ्घर्षको क्षेत्रमा ठुल्ठुला उपलब्धि प्राप्त गर्ने सङ्कल्प लिएर अगाडि बढौँ र यो पार्टीलाई साँच्चै नै यो देशको कम्युनिस्ट आन्दोलनको एकमात्र सही क्रान्तिकारी केन्द्रका रूपमा स्थापित गर्नको लागि जोरदार रूपले अगाडि बढौँ। जतिसुकै चुनौतीहरू भए पनि, हाम्रो बाटो जतिसुकै बाङ्गो टिङ्गो भए पनि हाम्रो पार्टीको विजय सुनिश्चित छ, समाजवादको विजय सुनिश्चित छ। हाम्रो देशप्रति थोपर्न लागिरहेको असमान सम्झौता एमसीसी एसपीपी बारे पार्टीलाई स्थिर अडानमा राख्न सकिएन। एक हप्ता अघि अस्वीकार गर्ने र एक हप्तापछि अनुमोदन गर्न पुग्दा हाम्रो पार्टीका वरिपरि लहरका रूपमा आकर्षित भइरहेको जनताको पङ्क्ति पार्टीमा आउनुबाट रोकिन पुग्यो र गठबन्धनप्रति मात्र भरोसा गरेर अघि बढ्न खोज्दा पार्टीको विकास, विस्तार र विजयमा नकारात्मक असर पर्न पुग्यो, जसले गर्दा हामीले हाम्रो यथार्थ जनमत मात्र पनि प्रकट गर्न सकेनौँ। यी कुराहरूको बारेमा जान्ने जिज्ञासा आज सम्पूर्ण कमरेडहरू समक्ष छ, देशभरिका जनताका समक्ष पनि छ। त्यसैले आजको दिन मैले खालि एक्सटेम्पर भाषण गर्नुभन्दा मैले एउटा लिखत ल्याएको छु, त्यही लिखतलाई तपाईँहरू समक्ष पढ्न चाहन्छु। पार्टी पुनर्गठनको प्रथम वार्षिकीको सन्दर्भमा सबैभन्दा पहिले पार्टी पुनर्गठनको यो प्रथम वार्षिकीको सुखद अवसरमा म सम्पूर्ण पार्टी नेता, कार्यकर्ता, पार्टी सदस्यहरू, जनसङ्गठनका नेता र कार्यकर्ता तथा सम्पूर्ण पार्टी पक्षधर दिदीबहिनी तथा दाजुभाइहरूमा अझ ठुला विजय, अग्रगति र सफलताका निम्ति हार्दिक शुभकामना प्रकट गर्न चाहन्छु। कमरेडहरू, आज हामीले नेकपा एमालेको नेतृत्वमा रहेको ओली गुटका दक्षिणपन्थी अवसरवादी कार्यदिशा, विचार, नीति र व्यवहारका विरुद्ध विद्रोह गरेको ठिक एक वर्ष पुगेको छ। यो एक वर्ष नेपालको कम्युनिस्ट आन्दोलनको विकास र विस्तारको बाटोमा एउटा विशिष्ट वर्षका रूपमा रहेको छ। जति बेला हामीले ओली गुटका विरुद्ध विद्रोह गर्यौँ, त्योभन्दा अघि नेपालको कम्युनिस्ट आन्दोलन आफ्नो विकासको सर्वोच्च उचाइमा पुगेको थियो। 62-63को जनक्रान्तिपछि हामीले 10 वर्ष लगाएर नयाँ संविधान बनाएका थियौँ। त्यो संविधान निर्माण गर्न कम्युनिस्ट आन्दोलनकै निर्णायक भूमिका, कम्युनिस्ट आन्दोलनले नै निर्णायक भूमिका खेलेको थियो। उक्त संविधान घोषणा भएपछि आयोजना भएको तिनै तहको पहिलो निर्वाचनमा नेपाली कम्युनिस्ट आन्दोलनले आशातीत सफलता हासिल गरेको थियो। सङ्घीय संसदमा नेकपाको 2/3 बहुमत, 6वटा प्रदेश सभामा नेकपाकै बहुमतको सरकार र स्थानीय तहमा 60% भन्दा बढी नेकपाको प्रतिनिधिहरूको विजय वास्तवमा यो नेपाली कम्युनिस्ट आन्दोलनको अभूतपूर्व विजय थियो, असाधारण विजय थियो र नेपाली जनताले कम्युनिस्ट पार्टीप्रति गरेको अगाध विश्वासको अनुपम उदाहरण पनि थियो। त्यस्तो विजयपछि बनेको सरकारको नेतृत्व गर्ने अवसर श्री खड्ग प्रसाद शर्मा ओलीलाई प्राप्त भएको थियो। त्यो असाधारण र अपूर्व अवसर थियो। त्यो सरकारले नेपाली कम्युनिस्ट आन्दोलनले सन् 1950 देखि उठाउँदै आएका जनता र राष्ट्रका आधारभूत महत्त्वका सवालहरूलाई केन्द्रबिन्दुमा राखेर मुलुकको सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियालाई अघि बढाउन जरुरी थियो। तब मात्र मुलुकलाई पार्टीको लक्ष्य अनुरूप समाजवादको दिशामा अघि बढाउन सकिन्थ्यो। तर पहिलेदेखि नै दक्षिणपन्थी अवसरवादतिर उन्मुख खड्गप्रसाद शर्मा ओलीको सरकार एकलौटी सत्ता प्राप्त भएपछि दक्षिणपन्थी अवसरवादको दलदलतिर भाँसिँदै गयो। त्यसको परिणामस्वरूप हामीले ऐतिहासिक विद्रोह गर्नु पर्यो। हामीले उक्त विद्रोह गरेर एक वर्ष अघि 9 भदौ 2078मा पार्टी पुनर्गठन गरेका थियौँ। यसबीचमा हाम्रो पार्टीको विकास, विस्तार, अग्रगति कसरी अघि बढ्दै आएको छ र हाम्रा सामु आज के कस्ता कार्यभार रहेका छन् भन्ने कुराका बारेमा सामान्य समीक्षा गर्नु आजको सबभन्दा महत्त्वपूर्ण कुरा हो। यसरी हेर्दा हाम्रो एक वर्षको अनुभव हामी निम्न बमोजिम देख्न सक्छौँ। एक, हामीले दक्षिणपन्थी अवसरवाद र नेतृत्व विरुद्ध विद्रोह गर्ने आँट गर्यौँ, त्यो एउटा महत्त्वपूर्ण पहलकदमी थियो। 2, हामीले स्वतन्त्र रूपले पार्टी निर्माण गर्ने पहलकदमी लियौँ र एउटा नयाँ क्रान्तिकारी कम्युनिस्ट पार्टी स्थापना गर्ने ऐतिहासिक प्रक्रियालाई अगाडि बढायौँ। 3, हामीले जनवादी क्रान्ति सम्पन्न भएर देश समाजवादी क्रान्ति र रूपान्तरणको नयाँ युगमा प्रवेश गरेको कुरालाई सिङ्गो राष्ट्रले थाहा पाउने गरी घोषणा गर्यौँ। 4, हामीले समाजवादी क्रान्ति र रूपान्तरणको कार्यदिशा, नीति, सिद्धान्त, लक्ष्य, बाटो र विधि विधानहरूलाई क्रमशः व्यवस्थित गर्दै ल्याएका छौँ र त्यसबारेमा क्रान्तिकारीहरूको बढ्दो पङ्क्ति स्पष्ट हुँदै गएको छ। 5, हामीले उक्त कार्यदिशा, नीति र सिद्धान्तका आधारमा नयाँ क्रान्तिकारी पार्टी सङ्गठनलाई देशव्यापी र प्रवासमा समेत फैलाउँदै लगेका छौँ र एउटा नयाँ क्रान्तिकारी शक्तिको विकास भइरहेको छ। 6, यो पार्टीलाई एउटा वर्ग आधारित र जनआधारित पार्टीका रूपमा र एउटा सक्षम क्रान्तिकारी पार्टीका रूपमा विकास गर्ने वैचारिक, सैद्धान्तिक र राजनीतिक आधारहरू निर्माण गर्दै लगेका छौँ। 7, पार्टीका वरिपरि 21 भन्दा बढी जनवर्गीय सामुदायिक सङ्गठनहरूको राष्ट्रव्यापी सञ्जालको विकास भइरहेको छ र ती जनवर्गीय सङ्गठनहरू सशक्त मार्फत पार्टीका वरिपरि लाखौँ जनताको पङ्क्ति क्रमिक रूपले मोर्चाबद्ध हुँदै गइरहेको छ। 8, हामीले नेपाली समाजमा 62-63को पुँजीवादी जनवादी क्रान्तिले वर्गीय संरचनामा ठूलो परिवर्तन ल्याएको कुरालाई विश्लेषण गरेका छौँ। साथै आज नेपाली समाज एउटा प्रारम्भिक भूको पुँजीवादी समाजमा रूपान्तरित भएको कुरालाई पनि प्रष्ट रूपले अगाडि सारेका छौँ। 9, हामीले आजको पुँजीवादी समाजमा दलाल पुँजीवादी वर्ग, राष्ट्रिय पुँजीवादी वर्ग, निम्न पुँजीवादी वर्ग, किसान जनसमुदाय र आधुनिक श्रमिक वर्ग जस्ता 5वटा प्रमुख सामाजिक आर्थिक वर्गहरू रहेका छन् भन्ने विश्लेषणलाई प्रष्ट रूपले अगाडि सारेका छौँ र हामीले वर्तमान नेपाली समाजको वर्गीय संरचनाको प्रष्ट चित्र सबैका सामु प्रस्तुत गरेका छौँ। 10, हामीले ती वर्गहरूमध्ये यति बेला दलाल पुँजीपति वर्ग सँग अन्य सबै वर्गहरू तथा व्यापक जनसमुदायको वर्गीय अन्तर्विरोध नेपाली समाजको प्रधान अन्तर्विरोध हो भन्ने कुरालाई पनि किटानी साथ अगाडि सारेका छौँ। 11, यसरी हामीले नेपाली समाजमा पुँजीवादी जनवादी क्रान्तिको युग सिद्धियो, पुँजीवादी जनवादी कार्यक्रमहरूको पनि युग सिद्धियो, तदनुरूप ऐतिहासिक कार्यक्रमहरू नयाँ जनवाद, जनताको जनवाद, राष्ट्रिय जनवाद, नौलो जनवाद र जनताको बहुदलीय जनवादको युग पनि सिद्धियो। तब अब हामी समाजवादी क्रान्तिको युगमा प्रवेश गरेको हुनाले हाम्रो अबको कार्यक्रम एकमात्र समाजवादी कार्यक्रम हो भन्ने कुरालाई पनि हामीले प्रष्ट रूपले अगाडि सारेका छौँ। 13, नेपाली समाजमा स्थापना हुने समाजवादले आजको पुँजीवादी जनवादलाई ऐतिहासिक रूपले नै विस्थापित गर्नेछ र मुलुकमा लोकतन्त्रको सर्वोच्च रूप समाजवादी लोकतन्त्रको स्थापना गर्नेछ भन्ने कुरालाई पनि हामीले प्रष्ट रूपले अगाडि सारेका छौँ। त्यो समाजवादी लोकतन्त्र आजको पुँजीवादी लोकतन्त्रभन्दा हर मानेमा समुन्नत र श्रेष्ठ हुनेछ। त्यसले आम श्रमिक जनतालाई राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, मौलिक र बालिक मताधिकार सहितका सम्पूर्ण हक र अधिकारले सुसज्जित गर्नेछ। त्यो समस्त श्रमिक जनताको लोकतन्त्रका रूपमा तथा समाजवादी लोकतन्त्रका रूपमा नेपाली समाजमा स्थापित हुनेछ। 14, यसरी हामीले पार्टीका कार्यदिशा, नीति र सिद्धान्तहरूलाई व्यवस्थित गर्न पहल गर्नुका साथै सङ्घीय र प्रादेशिक संसदमा रहेका संसदीय दलहरूका तर्फबाट सङ्घीय र प्रादेशिक सरकारहरूमा सहभागी हुने काम पनि गरेका छौँ। ती सहभागिताहरूबाट पार्टी र क्रान्तिको अग्रगतिका निम्ति कति फाइदा भएको छ, जनता र राष्ट्रले कति उपलब्धि प्राप्त गरेका छन् भन्ने कुरा भने मूल्याङ्कन र समीक्षाको विषय रहेका छन्। यस समयमा उपरोक्त कुराहरूको समीक्षा गर्दै हामीले सरकारमा गर्ने सहभागितालाई पार्टी, क्रान्ति, देश र जनताको हित र अग्रगतिसँग जोडेर अघि बढाउनु पर्ने कुरालाई आगामी दिनमा गम्भीरतापूर्वक ध्यान दिनुपर्नेछ। 15, यो एक वर्षको अवधिमा हामीले देश र प्रवासमा रहेका जनताका बीचमा पार्टी र जनसङ्गठनहरू विस्तार गर्नुका साथसाथै हाम्रो पार्टीका अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई विकास र विस्तार पनि गर्दै आएका छौँ। हाम्रो पार्टीका सम्बन्धहरू चिनिया कम्युनिस्ट पार्टी, दक्षिण एसियाका कम्युनिस्ट पार्टीहरू लगायत विश्वका विभिन्न कम्युनिस्ट पार्टीहरूसँगका सम्बन्धहरू पनि विकास र विस्तार हुँदै गएका छन्।
16। यसरी हामीले एक वर्षको अवधिमा पार्टी निर्माण, विकास र विस्तारको प्रक्रियामा आम जनताका बीचमा पार्टीलाई लाने कुरामा क्रमशः प्रगति गर्दै आएका छौँ। जनताको तल्लो वर्गको पङ्क्तिमा पार्टी क्रमशः विस्तार हुँदैछ। नवयुवाहरूको पङ्क्ति पार्टीमा एकपछि अर्को प्रवेश गरिरहेको छ। विभिन्न अन्य राजनीतिक दलहरू परित्याग गरेर हाम्रो पार्टीमा एकताबद्ध हुने क्रम पनि जारी छ। केही साना मझौला कम्युनिस्ट समूहहरू हाम्रो पार्टीमा एकीकृत भएका छन् र पार्टी सङ्गठनलाई विस्तार गर्न महत्त्वपूर्ण योगदानहरू पुर्याएका छन्। हामीले एक वर्ष अघि नेकपा एमालेको नेतृत्वमा रहेको ओली गुटका विरुद्ध विद्रोहको सुरुवात गरेका थियौँ। त्यो विद्रोह अहिले पनि जारी छ। भर्खरै पाल्पामा कमरेड अशोक शाहीको नेतृत्वमा भएको विद्रोह त्यसको पछिल्लो कडी हो। आज पनि अर्को कमरेड प्रवेश गर्नुभएको छ र यो विद्रोह अहिले पनि जारी छ। कमरेडहरू भर्खरै देशभरि यस्ता विद्रोहहरू भइरहेका छन्, अझै विद्रोहहरू हुँदै जानेछन्। नेपालका हामी कम्युनिस्टहरूले पुँजीवादी जनवादी क्रान्ति सफलतापूर्वक सम्पन्न गरेका छौँ, तर अब समाजवादी क्रान्तिलाई अघि बढाउने बाटो के हो? त्यसका लागि हामीले अवलम्बन गर्नुपर्ने सही कार्यदिशा, नीति र सिद्धान्त के हुन्? यति बेला व्यापक खोजी भइरहेको छ। त्यसले समाजवादी क्रान्तिको बाटोमा ठुला भ्रम सिर्जना गरिरहेको छ। एमाले नेतृत्वमा रहेको ओली गुटमा दक्षिणपन्थी अवसरवाद झन्झन घनीभूत भइरहेको छ। त्यसले समाजवादी क्रान्तिको बाटोमा ठुला भ्रमहरू सिर्जना गरिरहेको छ। त्यो भ्रमलाई वैचारिक, राजनीतिक, सैद्धान्तिक रूपले जति गहिरो र धारिलो रूपले चिर्न सकिन्छ, एमाले भित्र विद्रोह त्यति नै विस्तृत र व्यापक बन्दै जान्छ। यो वैचारिक पुनर्गठन र रूपान्तरणको प्रक्रिया हो, यसलाई कसैले पनि रोक्न सक्दैन। 18। हामीले के कुरा बुझ्नुपर्छ भने कम्युनिस्ट आन्दोलनभित्रको वैचारिक सङ्घर्ष भनेको समाजमा चलिरहेको वर्ग सङ्घर्षको सोझो प्रतिबिम्ब हो। यति बेला ओली गुटका विरुद्ध चलिरहेको दक्षिणपन्थी अवसरवाद विरोधी सङ्घर्ष भनेको समाजमा दलाल पुँजीवादका विरुद्ध चलिरहेको जनताको सङ्घर्षको प्रतिबिम्ब हो। त्यसैले आजको दक्षिणपन्थी अवसरवाद विरोधी सङ्घर्ष सोझै दलाल पुँजीवाद विरोधी, साम्राज्यवाद प्रभुत्ववाद विरोधी सङ्घर्षसँग समेत जोडिएको छ। त्यो सङ्घर्षलाई हामीले बडो जिम्मेदारीपूर्वक सञ्चालन गर्न सक्नुपर्छ। त्यसका निम्ति हामीले गाली गलौजमा उत्रेर होइन, नीतिहीन आलोचना गरेर पनि होइन, व्यक्तिगत समूहगत आरोप प्रत्यारोप गरेर पनि होइन, पानी बाराबारको नीति लिएर पनि होइन, बदलाको भावना लिएर त झनै होइन। कम्युनिस्ट आन्दोलनभित्र चल्ने बहस विवाद, वैचारिक सैद्धान्तिक सङ्घर्षहरू जहिले पनि नीतिनिष्ठ, सिद्धान्तनिष्ठ र विधिनिष्ठ ढङ्गले सञ्चालन गरिनुपर्छ। तर त्यो सङ्घर्षलाई अत्यन्त दृढतापूर्वक र धारिलो ढङ्गले सञ्चालन गर्नुपर्छ। हामीले दक्षिणपन्थी अवसरवादलाई वैचारिक रूपले, राजनीतिक रूपले, सैद्धान्तिक रूपले, दार्शनिक रूपले, सांस्कृतिक रूपले, ऐतिहासिक रूपले र हर दृष्टिले खण्डन गर्न सक्नुपर्दछ। त्यो खण्डन शत्रुतापूर्ण वा व्यक्तिलाई वा समूहलाई निषेध गर्ने ढङ्गले होइन, दक्षिणपन्थी अवसरवादलाई निषेध गर्ने र व्यक्ति वा समूहलाई रूपान्तरण गर्ने उद्देश्यबाट सञ्चालन गर्नुपर्दछ। तब मात्र वैचारिक सङ्घर्ष, विद्रोह आदिले अपेक्षित नतिजा प्राप्त गर्न वा वैचारिक रूपान्तरणको सिर्जना गर्न सक्दछ। 19। हामीले यो एक वर्षको यात्रालाई पछि फर्केर हेर्दा पार्टी र क्रान्तिलाई अग्रगतितिर अघि बढाउने प्रक्रियामा हाम्रा केही गम्भीर कमजोरीहरू पनि भएका छन्। हामीले पार्टीभित्र प्रकट भएका दक्षिणपन्थी अवसरवाद विरुद्ध सङ्घर्ष गर्ने क्रममा वैशाख 4 र 5 गते जुन राष्ट्रिय कार्यकर्ता भेला गर्यौँ त्यो ऐतिहासिक भेला थियो। त्यसले समानान्तर कमिटीहरू बनाउने, वर्गीय सङ्गठनहरू अलग बनाउने, दक्षिणपन्थी अवसरवादका विरुद्ध वैचारिक सैद्धान्तिक सङ्घर्षलाई पार्टीभित्र गहिरो पार्ने जुन निर्णय गरेको थियो त्यो दूरगामी महत्त्वको निर्णय थियो। ती निर्णयहरू राम्ररी कार्यान्वयन हुन सके कि सकेनन् हामीले समीक्षा गर्नुपर्ने आवश्यकता छ। त्यसरी नै ओली सरकारले भित्रभित्रै अमेरिकासँग बढाउँदै लगेको साँठगाँठको परिणामस्वरूप हाम्रो देशप्रति थोपर्न लागिरहेको असमान सम्झौता एमसीसी एसपीपी बारे पार्टीलाई स्थिर अडानमा राख्न सकिएन। एक हप्ता अघि अस्वीकार गर्ने र एक हप्तापछि अनुमोदन गर्न पुग्दा हाम्रो पार्टीका वरिपरि लहरका रूपमा आकर्षित भइरहेको जनताको पङ्क्ति पार्टीमा आउनुबाट रोकिन पुग्यो। स्थानीय तहको निर्वाचनमा पार्टीले आफ्नो स्वतन्त्र नीति लिएर समयमै अघि बढ्न नसक्दा र गठबन्धनप्रति मात्र भरोसा गरेर अघि बढ्न खोज्दा पार्टीको विकास, विस्तार र विजयमा नकारात्मक असर पर्न पुग्यो।
जसले गर्दा हामीले हाम्रो यथार्थ जनमत मात्र पनि प्रकट गर्न सकेनौँ। यस्ता कुराहरूबाट हाम्रो जस्तो उदीयमान र क्रान्तिकारी पार्टीले अत्यन्त होसियार हुन सक्नुपर्दछ। हामीले आम जनताको इच्छा, आकाङ्क्षा, भावना, चाहना र ठोस आवश्यकताहरूलाई हाम्रा नीति र पहलकदमीहरूमा प्रतिबिम्बित गर्न सकेनौँ भने पार्टीको विकास र अग्रगति विकास अग्रगतितर्फ जान सक्दैन। त्यो स्थिर हुन्छ र अधोगतितर्फ जान सक्छ। त्यसैले हामीले विगतमा पार गर्दै आएको यात्रालाई एकपटक सिंहावलोकन गर्नै पर्छ। सिंहले जस्तै पछि फर्केर हेर्नुपर्ने हुन्छ। त्यसबाट शिक्षा लिनुपर्छ र अग्रयात्रातर्फ नयाँ योजना र सङ्कल्पका साथ अघि बढ्नुपर्ने हुन्छ। कमरेडहरू, हामीले विद्रोह मार्फत नयाँ पार्टी निर्माण गरेको यो एक वर्षमा अरू धेरै अनुभवहरू हामीले प्राप्त गरिरहेका छौँ। हामीले बुझ्नुपर्छ, कम्युनिस्ट आन्दोलन भनेको वैचारिक आन्दोलन पनि हो। हामीले वैचारिक सैद्धान्तिक सङ्घर्षलाई, बहसलाई र गलत कुराहरूको खण्डन आलोचनालाई सशक्त र व्यापक बनाउन सकिएन भने आन्दोलनमा अग्रगति प्राप्त हुन सक्दैन। हामीले यो अवधिमा खास गरी दक्षिणपन्थी अवसरवाद विरोधी वैचारिक सङ्घर्षलाई जुन सशक्त ढङ्गले अघि बढाउनु पर्ने थियो त्यो राम्ररी हुन सकिरहेको छैन। पार्टीको केन्द्रीय मुखपत्रको एक अङ्क पनि हामीले अझै निकाल्न सकेका छैनौँ। पार्टीले वैचारिक, राजनीतिक र सैद्धान्तिक विचारहरूको प्रवाहलाई अघि बढाउन सकेन भने वैचारिक आन्दोलन र रूपान्तरणमा गति पैदा गर्न सकिँदैन। 21। त्यसैले हामीले आजको तनावपूर्ण र बदलिँदो अन्तर्राष्ट्रिय परिस्थितिको गहिरो विश्लेषण गर्नुपर्छ। बदलिँदो राष्ट्रिय परिस्थितिको विश्लेषणलाई त्यत्तिकै गहिरो गरी हामीले विश्लेषण गर्नुपर्ने हुन्छ। साथै पार्टी पुनर्गठनको यो दोस्रो वर्षमा अब हामीले के काम गर्ने हो त, ती कुराहरूमा स्पष्ट भएर अगाडि बढ्नुपर्छ। अब हामीले गर्नुपर्ने कामहरू। 1, हामीले विगत एक वर्षमा पार्टी निर्माण, विकास, विस्तार र समुन्नतिका क्षेत्रमा प्राप्त भएका अनुभवहरूको समग्र रूपमा समीक्षा गर्नुपर्छ। त्यसभित्रका नकारात्मक पक्षहरूबाट शिक्षा लिनुपर्छ र सकारात्मक अनुभवहरूलाई अझ सशक्त रूपले अघि बढाउनुपर्छ। 2, हामीले पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भएपछि मुलुकमा विकसित भएको ठोस सामाजिक आर्थिक परिस्थिति, बदलिएको समाजको वर्गीय स्थिति, सामाजिक अन्तर्विरोधहरूको स्थिति र समाजवादी क्रान्तिको प्रक्रियाका बारेमा हाम्रो अध्ययनलाई अझ गहन र गहिरो बनाउनुपर्छ। 3, उपरोक्त परिस्थितिको गहन अध्ययनसँग मार्क्सवाद लेनिनवादका आधारभूत सिद्धान्तहरूलाई गाँस्दै हामीले नेपाली समाजवादी क्रान्ति र रूपान्तरणका क्रान्तिकारी कार्यदिशा, नीति, सिद्धान्त, लक्ष्य, बाटो र विधि विधानहरू सिर्जनात्मक रूपले विकास, व्यवस्थित र समृद्ध बनाउनुपर्छ। 4, उपरोक्तका कार्यदिशा, नीति र सिद्धान्तका आधारमा हाम्रो गौरवमय पार्टीको सङ्गठनात्मक सञ्जाललाई देशव्यापी रूपमा र प्रवासमा समेत अझ ठोस योजनाका साथ विस्तार गर्नुपर्छ। त्यसलाई देशका सबै प्रदेश र जिल्लामा अझ ठोस योजनाका साथ विस्तार गर्नुपर्छ। त्यसलाई देशका सबै प्रदेश र जिल्लामा मात्र होइन, प्रत्येक पालिका, वडा, गाउँ, टोल र बस्तीहरूमा समेत विस्तार गर्नुपर्छ। 5, पार्टीलाई विस्तार गर्ने क्रममा काममा पार्टी केन्द्रीय कमिटिका सम्पूर्ण सदस्यहरू, प्रदेश कमिटी र जिल्ला कमिटिका सम्पूर्ण सदस्यहरू सबैले पूर्ण सक्रियताका साथ अघि बढ्नुपर्छ। प्रत्येक कमिटीहरूले पहल कदमी लिनुपर्छ। जनताका बीचमा योजनाबद्ध रूपले जानुपर्छ। जनतासँगका सम्बन्धहरूलाई घनिष्ठ बनाउनुपर्छ। जनआधारलाई फराकिलो बनाउनुपर्छ र जनआधारित क्रान्तिकारी पार्टीलाई तीव्रताका साथ विस्तार गर्नुपर्छ। तब मात्रै एउटा देशव्यापी क्रान्तिकारी पार्टीले आकार लिँदै जान्छ। 6, हामीले पार्टी सङ्गठनको विकासलाई हरेक प्रकारले वर्ग आधारित बनाउँदै लानुपर्छ। हामीले सहरी क्षेत्रमा श्रमजीवी वर्ग, निम्न पुँजीवादी वर्गका व्यापक जनसमुदायभित्र केन्द्रित गर्नुपर्छ भने ग्रामीण किसान जनताका बीचमा विशेष गरेर भूमिहीन गरिब किसान र मध्यम किसानका बीचमा पार्टी निर्माण प्रक्रियालाई केन्द्रित गरेर अगाडि बढ्नुपर्छ। सहरी क्षेत्र र ग्रामीण क्षेत्र बीचको काममा पनि हामीले ग्रामीण जनता बीचको कामलाई पहिलो प्राथमिकता साथ अघि बढाउनुपर्छ। तब मात्र एउटा वर्ग आधारित क्रान्तिकारी कम्युनिस्ट पार्टीले आकार लिँदै जान्छ। 7, हामीले पार्टी निर्माणको यो प्रक्रियालाई अघि बढाइरहँदा दक्षिणपन्थी अवसरवाद विरोधी सङ्घर्षलाई अझ गहिरो र सशक्त बनाउनुपर्छ। ओली गुटको दक्षिणपन्थी अवसरवाद भनेको के हो? त्यसको उत्पत्तिका कारणहरू के हुन्? त्यसका ठोस अभिव्यक्तिहरू के हुन्? त्यसले ल्याउने परिणामहरू के हुनेछन् भन्ने कुराका बारेमा गहन विश्लेषण गर्नुपर्छ र दक्षिणपन्थी अवसरवादलाई वैचारिक रूपले, राजनीतिक र सैद्धान्तिक रूपले, सङ्गठनात्मक रूपले, दार्शनिक रूपले, सांस्कृतिक र ऐतिहासिक रूपले समेत गहिरो खण्डन र आलोचना गर्नुपर्छ। कम्युनिस्ट आन्दोलनलाई त्यो दक्षिणपन्थी अवसरवादका सम्पूर्ण तुसहरूबाट मुक्त गर्न सक्नुपर्छ। तब मात्र हाम्रो पार्टीको सही क्रान्तिकारी कार्यदिशा, नीति र सिद्धान्तहरूलाई दह्रो गरी स्थापित गर्न सकिन्छ। कमरेडहरू, 8, हामीले पार्टी निर्माणको प्रक्रियालाई हर स्तरका कमिटीहरूबाट प्रचार, सङ्गठन र सङ्घर्षका ठोस योजनाका आधारमा अघि बढाउनु पर्दछ। योजना बिना अघि बढ्दा हामी कुहिराको कागज जस्तै बन्ने खतरा हुन्छ। त्यसैले छोटा छोटा अवधिका कार्ययोजनाका आधारमा पार्टी निर्माणका अभियानहरूलाई अघि लानुपर्छ। तब मात्र पार्टी वैचारिक रूपले खँदिलो बन्दै जान्छ। 9, पार्टी निर्माणको प्रक्रियालाई अघि बढाइरहँदा हामीले कमिटी प्रणालीलाई हर मूल्यमा बलियो बनाउने कुरालाई गम्भीरतापूर्वक लिनुपर्छ। पार्टीका कमिटीहरू निर्माण भएपछि त्यसलाई कमिटी प्रणालीका आधारमा चलाउनुपर्छ। माथिबाट हस्तक्षेप वा छिनछिनमा कमिटीका सञ्चालनहरूमा हस्तक्षेप गर्ने कामहरू गर्नु हुँदैन। पार्टीको जनवादी केन्द्रीयताका आधारमा प्रत्येक स्तरका पार्टी कमिटीहरूलाई सुसञ्चालित हुने वातावरण निर्माण गर्नुपर्छ। पार्टीभित्र गुटबन्दी, अराजकता र हस्तक्षेपका कुनै पनि प्रवृत्तिका विरुद्ध कमिटी प्रणालीका आधारमा अन्तरसङ्घर्षलाई अगाडि बढाउनुपर्छ र पार्टीभित्र कमिटी प्रणालीलाई सुदृढ गर्दै अघि बढ्नुपर्छ। तब मात्र पार्टी प्रणाली बलियो बन्दै जान्छ। 10, त्यसैगरी पार्टीका वरिपरि जनसङ्गठनको सञ्जाल फैलिरहेको छ। सबै वर्गीय र सामुदायिक जनसङ्गठनहरूलाई सापेक्षित स्वतन्त्रताका साथ उनीहरूलाई तेर्सो र ठाडो नेतृत्वका आधारमा अघि बढाउने कुराको निश्चितता हुनुपर्छ। उनीहरूलाई ठाडो नेतृत्व सबल बनाउन हर बखत प्रेरित गर्नुपर्छ। उनीहरूलाई आफ्नो खुट्टामा उभिएर अघि बढ्न सबै प्रकारले प्रेरित गर्नुपर्छ र पार्टीको आम नेतृत्व र मार्गदर्शनका आधारमा अघि बढ्ने कुराको सुनिश्चितता पनि गर्नुपर्छ। तर पार्टीले ससाना कुराहरूमा पनि हस्तक्षेप गर्ने, उनीहरूलाई स्वाभाविक रूपले चल्न नदिने र उनीहरूको स्वाभाविक विकासको गतिमा अवरोध खडा गरिदिने जस्ता कुनै पनि कामहरू गर्नु हुँदैन र उनीहरूको स्वाभाविक विकासको गतिमा अवरोध गर्नु हुँदैन। पार्टीले सबै जनसङ्गठनहरूलाई सामान्य नीतिगत मार्गदर्शनका आधारमा अघि बढाउनुपर्छ। उनीहरूलाई पार्टी कार्यदिशाका आधारमा अघि बढ्ने कुराको सुनिश्चितता गर्नुपर्छ र उनीहरूलाई आफ्नो वर्गीय वा सामुदायिक स्थिति अनुरूप स्वायत्त ढङ्गले र तीव्र गतिले अघि बढ्न सबै जनसङ्गठनहरूलाई प्रेरित गर्नुपर्छ। त्यसरी मात्र पार्टीका वरिपरि जनसङ्गठनको व्यापक सञ्जाललाई गतिशील ढङ्गले सञ्चालन गर्न सकिन्छ। 11, हामीले पार्टी सङ्गठनलाई देशव्यापी बनाउँदै लगेका छौँ, तर सबै पार्टी कमिटीहरूलाई अधिकतम रूपले सक्रिय बनाउन सकेका छैनौँ। प्रत्येक कमिटीहरूलाई योजनाबद्ध रूपले काम गर्ने शैलीमा दीक्षित गर्नु आवश्यक छ। केन्द्रीय कमिटीदेखि प्रारम्भिक कमिटीसम्म कमिटीका सबै कमिटीहरूलाई वैचारिक र सङ्गठनात्मक दुवै हिसाबले सक्रिय र गतिशील बनाउँदै अगाडि बढ्नु पर्दछ। सबै कमिटीहरू सक्रिय बन्न सकिरहेका छैनन् भने तिनीहरूको कारण के हो त्यसको खोजी गरिनु पर्दछ। ती कारणहरूलाई पत्ता लगाउनु पर्छ र ती कारणहरूलाई निराकरण गर्दै कमिटीहरूलाई गतिशील र सक्रिय बनाएर अगाडि बढाउन सक्नुपर्छ। तब मात्र पार्टीलाई वैचारिक तथा नीतिगत हिसाबले निर्माण र सुसञ्चालन गर्न सकिन्छ। 12, हामीले पार्टीका वरिपरि रहेका सबै जनवर्गीय सङ्गठनहरूलाई सक्रिय बनाएर अघि बढाउनुपर्छ। हामीले श्रमिकहरू, किसानहरू, महिलाहरूका जनसङ्गठनहरूलाई हर मूल्यमा व्यापक र विस्तृत बनाउँदै अगाडि बढ्नुपर्छ। त्यसरी नै विद्यार्थी र युवाहरूका सङ्गठनहरू बढी संवेदनशील र दीर्घकालीन महत्त्वका हुन्छन् भन्ने कुरालाई हामीले भुल्नु हुँदैन। उनीहरूका आफ्नै विधि विधानहरू हुन्छन्, उनीहरूका आफ्नै कार्यक्रम र लक्ष्य हुन्छन्। तिनीहरूका आधारमा उनीहरूलाई विधिसम्मत ढङ्गले परिचालन गर्नुपर्दछ। उनीहरूलाई पार्टीका सामान्य नीतिगत मार्गनिर्देशनका आधारमा परिचालन गर्नुपर्छ, उनीहरूका परिचालन गर्नुपर्छ। त्यसो गर्ने विधिगत सवालहरूमा पनि पार्टीले ससाना कुराहरूमा हस्तक्षेप नगरिकन जनवर्गीय सङ्गठनभित्र विभिन्न किसिमले असमझदारीहरू प्रकट हुन सक्दछन्। ती कुराहरूलाई हटाउँदै समझदारीका रूपमा समझदारीमा रूपान्तरण गरेर अगाडि बढाउनुपर्छ। हामीले सबै सङ्गठनभित्र प्रकट हुने वैचारिक र कार्यशैलीगत समस्याहरूलाई मैत्रीपूर्ण छलफलहरूद्वारा अस्पष्टता र भ्रमहरूलाई दूर गर्ने, आपसी मैत्रीपूर्ण सम्बन्धलाई गहिरो बनाउने, आत्मीयता बढाउने, असमझदारीहरूलाई दूर गर्ने र वैचारिक एकतालाई गहिरो बनाउने ढङ्गले सुसञ्चालन र एकताबद्ध बनाएर अगाडि बढाउनुपर्छ। 13, हामीले अब पार्टी र जनसङ्गठनहरू सबैको तथा दिगो राष्ट्रको तथा सिङ्गो राष्ट्रको समेत एकमात्र भविष्य वैज्ञानिक समाजवाद हो भन्ने कुरालाई एकदमै प्रष्ट रूपले बुझ्नु र बुझाउनु पर्दछ। समाजवादले मात्र आजको सम्पूर्ण वर्गीय, सामुदायिक वा अन्य सबै समस्याहरूको समाधान गर्न सक्छ भन्ने कुरालाई हामीले आम जनतालाई बुझाउन सक्नुपर्दछ। त्यसको प्राप्तिको निम्ति शान्तिपूर्ण सङ्घर्ष र सङ्गठनका सबै रूपहरूलाई अधिकतम रूपमा प्रयोग गर्दै समाजवादका पक्षमा व्यापक जनमत निर्माण गर्नुपर्दछ। हाम्रो देशको स्वाधीनतालाई रक्षा गर्ने, सबै जातिका जनताको एकतालाई घनिष्ठ बनाउने, राष्ट्रिय एकतालाई सुदृढ बनाउने काम पनि समाजवादले मात्र गर्न सक्छ। त्यसैले समाजवाद सम्पूर्ण नेपाली जनताको उज्जवल भविष्यको आधार हो। त्यसको प्राप्तिका निम्ति दलाल पुँजीवादका विरुद्ध श्रमिक वर्गको नेतृत्वमा अन्य सबै वर्गहरूको व्यापक एकता निर्माण गर्नुपर्दछ। 14, समाजवाद प्राप्तिको आन्दोलन हाम्रो देशको वर्तमान विशिष्ट स्थितिमा शान्तिपूर्ण ढङ्गले अघि बढ्नु अनिवार्य छ। किनभने हाम्रो समाजवाद प्राप्तिको आन्दोलन आजको अवस्थामा संविधान सम्मत आन्दोलन पनि हो। त्यसलाई समग्र रूपले र सफलतापूर्वक अघि बढाउनका निम्ति हामीले तीनवटा अमोघ अस्त्रहरू निर्माण गर्ने पर्दछ। पहिलो, एउटा शक्तिशाली मार्क्सवादी लेनिनवादी सिद्धान्तले युक्त क्रान्तिकारी कार्यदिशा नीति र सिद्धान्तले सुसज्जित भएको जनआधारित लोकप्रिय र सक्रिय कम्युनिस्ट पार्टी, यो पहिलो अमोघ अस्त्र हो। दोस्रो, दलाल पुँजीवादका विरुद्ध व्यापक जनसमुदायको संयुक्त मोर्चा, यो दोस्रो अमोघ अस्त्र हो। तेस्रो, बहुआयामिक वर्ग सङ्घर्ष, त्यो संसदभित्र र बाहिरबाट सञ्चालित हुनेछ। यी तीनवटै समाजवादी क्रान्ति र रूपान्तरणका अमोघ अस्त्रहरू हुन्। यी तीनवटै हतियारहरू योजनाबद्ध रूपले निर्माण गरेर मात्र समाजवादी क्रान्तिलाई क्रमशः विजयमा पुर्याउन सकिन्छ। 15, यसरी हामीहरू हाम्रो पार्टी समाजवादी क्रान्तिको बाटोमा अघि बढेको अवस्थामा अहिले फेरि नेपाल र नेपालीका सामु सङ्घीय संसद र प्रदेश संसदको निर्वाचन आएको छ। यो आम निर्वाचन एउटा राष्ट्रव्यापी राजनीतिक अभियानका रूपमा आइरहेको छ। यो अभियान आम जनता सक्रिय र जागरुक हुने एउटा अवसर पनि हो। यति बेला आम जनताको सक्रियता सबभन्दा बढी उच्च अवस्थामा पुग्नेछ। यस्तो बेलामा हाम्रो जस्तो पार्टीका नेता र कार्यकर्ताहरूले पनि अत्यन्त सक्रिय हुनुपर्छ र हाम्रो राष्ट्रव्यापी चुनावी अभियानलाई निम्न उद्देश्य प्राप्तिका निम्ति परिचालन गर्नुपर्दछ। प्रथमतः हाम्रो पार्टीले गरेको विद्रोहको आवश्यकता र औचित्यलाई अझ उचाइ र व्यापक परिधिबाट पुष्टि गर्ने। दोस्रो, हाम्रो पार्टीका क्रान्तिकारी कार्यदिशा, नीति र सिद्धान्तहरूको व्यापक रूपले प्रचार प्रसार गर्ने। तेस्रो, हाम्रो पार्टीका झन्डा र चुनाव चिन्ह कलमलाई देशव्यापी रूपमा लोकप्रिय बनाउने। चौथो, यही अभियानका दौरानमा पार्टीका सङ्गठनात्मक इकाइहरूलाई प्रत्येक पालिका, वडाहरू, टोलहरू, गाउँहरू र बस्तीहरूसम्म व्यापक बनाउने। पाँचौँ, पार्टीका वरिपरि रहेका जनवरीय सङ्गठनका इकाइहरूलाई यसरी नै देशव्यापी रूपमा विस्तार गर्ने। छैटौँ, पार्टीका वरिपरि समाजवादका पक्षमा लाखौँ लाख जनताको क्रान्तिकारी जनमत निर्माण गर्ने। सातौँ, हाम्रो पार्टीका पक्षमा सबै सङ्घीय र प्रादेशिक निर्वाचन क्षेत्रहरूमा बलियो जनआधार निर्माण गर्ने र पार्टी पक्षधर उम्मेद्वारहरूको व्यापक पङ्क्ति निर्माण गर्ने। आठौँ, आउने चुनावमा पार्टी र क्रान्तिको हित अनुरूप सङ्घीय र प्रादेशिक संसदमा हाम्रो पार्टीका क्रान्तिकारी समाजवादी सांसदहरूको बलियो समूह निर्माण गर्ने। नौ, त्यो समूह मार्फत संसदीय सङ्घर्षलाई समाजवादको निम्ति वैचारिक राजनीतिक आधार तयार पार्न र विकास निर्माणलाई जनता र राष्ट्रको हित अनुकूल अघि बढाउने। 16, उपरोक्त 9वटा उद्देश्य प्राप्तिको निम्ति हामीले आगामी चुनावी अभियानमा पार्टी शक्तिलाई राष्ट्रव्यापी रूपमा परिचालन गर्नुपर्छ। ती उद्देश्यहरू प्राप्तिका निम्ति पार्टीको हितलाई सर्वोपरि राखेर अन्य राजनीतिक पार्टीहरूसँग तालमेलका कामहरूलाई अगाडि बढाउनुपर्छ। यति बेला सबै पार्टीहरू तालमेलका पक्षमा छन्। उनीहरू सबै एक वा अर्को रूपमा तालमेल गर्न प्रयत्नशील छन्। हाम्रो पार्टीले देश, जनता र राष्ट्रको हित तथा समाजवादी क्रान्ति र रूपान्तरणको हितलाई ध्यानमा राखेर तालमेलका कार्यहरूलाई अघि बढाउनुपर्छ र सङ्घीय तथा प्रादेशिक संसदमा पार्टीको सशक्त विजयलाई सुनिश्चित गर्नुपर्दछ। 17। हामीले के कुरामा स्पष्ट हुनुपर्छ भने चुनावी अभियान मुलुकमा आवधिक रूपले आइरहने अस्थायी परिघटनाहरू हुन्। ती प्रक्रियाहरूलाई क्रान्तिकारी ढङ्गले उपयोग गर्दै आफ्ना कार्यनीतिक र लक्ष्यहरू प्राप्त गर्नुपर्दछ। आम रूपले ती कार्यनीतिक लक्ष्यहरूलाई पनि पार्टी र क्रान्तिको रणनीतिक लक्ष्य अर्थात् समाजवाद प्राप्त गर्ने दिशातर्फ अग्रसर बनाउनु पर्दछ। त्यसरी मात्र हामीहरू क्रान्तिकारी संसदवादको कार्यनीति प्रयोग गर्दै समाजवाद प्राप्तिको दिशातिर र आम जनता र राष्ट्रलाई अगुवाई गर्न सक्छौँ। 18। यति बेला हाम्रो पार्टीले राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिको विश्लेषण गरेको छ। नेपाली क्रान्तिको विकासका बारेमा जुन निष्कर्ष अघि सारेको छ र समाजवादी क्रान्ति र रूपान्तरणको निम्ति जुन कार्यदिशा, नीति र सिद्धान्तहरू अघि सारेको छ, ती कुराहरू मार्क्सवादी लेनिनवादी विज्ञानको प्रकाशमा वर्तमान नेपाली समाजको ठोस विश्लेषणमाथि आधारित छन्। त्यसैले तिनीहरू सही छन्। तिनीहरूको प्रकाशमा हामीले पार्टी निर्माण, संयुक्त मोर्चा निर्माण र जनताका बहुआयामिक वर्ग सङ्घर्षको निर्माण गर्ने कामहरू अत्यन्त दृढतापूर्वक अघि बढाउनु पर्दछ। हामीले विभिन्न वर्ग, तह र समुदायका जनताका विविधतापूर्ण सङ्घर्षका लहरहरू सिर्जना नगरी समाजवादका निम्ति राष्ट्रिय जनमत निर्माण गर्न सक्दैनौँ। त्यस्ता सङ्घर्षहरूलाई हामीले सदन र सडक दुवै तहबाट विकास गर्ने र अघि बढाउन दृढ प्रयत्न गर्नुपर्दछ। क्रान्तिको विकासका निम्ति वर्ग सङ्घर्ष नै मुख्य कडी हो भन्ने कुरालाई हामीले गहिरो गरी बुझ्नुपर्दछ। 19। ठिक त्यसरी नै हामी हाम्रो पार्टीलाई एउटा क्रान्तिकारी मार्क्सवादी पार्टीका रूप, मार्क्सवादी लेनिनवादी पार्टीका रूपमा विकास, विस्तार, एकीकरण, सुदृढीकरण गर्न प्रयत्नशील छौँ। पार्टी निर्माणको मुख्य कडी भनेको विचारधारात्मक रूपान्तरण हो। मुलुकमा वैचारिक रूपान्तरणको लहर सिर्जना नगरी पार्टी निर्माणमा गति पैदा हुँदैन। मुलुक त्यसका निम्ति हाम्रो पार्टीले नेपाली कम्युनिस्ट आन्दोलनमा अझै पनि जमेर बसेको दक्षिणपन्थी अवसरवादका विरुद्ध देशव्यापी रूपमा वैचारिक सैद्धान्तिक सङ्घर्षको एउटा आँधी बेरी सिर्जना गर्नुपर्दछ। दक्षिणपन्थी अवसरवादले सिर्जना गरेको वैचारिक तुवालो छ्याल्ल बेला पार्नुपर्छ र क्रान्तिकारी अग्रगतिको क्षितिजलाई उदाङ्गो र छ्याङ्ग बनाउनु पर्दछ। तब मात्र दक्षिणपन्थी अवसरवादले ग्रस्त गरेको अन्य समूहभित्र उथलपुथल मच्चिन थाल्छ। वैचारिक रूपान्तरणको प्रक्रियाले गति लिन्छ। त्यसभित्र रहेका असल क्रान्तिकारीहरूको आँखा खुल्छन् र उनीहरू एकपछि अर्को विद्रोहका श्रृङ्खलाहरू सृष्टि गर्दै पार्टी एकीकरणको दिशातर्फ आउनेछन्। 20। हामीले छर्लङ्ग देख्नुपर्छ, यति बेला नेपाली कम्युनिस्ट आन्दोलन करिब एक दर्जन समूहमा विभाजित छ। ती प्रत्येक समूहका नेतृत्वमा एक वा अर्को वैचारिक समस्याहरू छन्, तर ती सबै समूहका आम कार्यकर्ताहरू सही क्रान्तिकारी कार्यदिशाका आधारमा एउटा एकताबद्ध, सशक्त र एकीकृत कम्युनिस्ट पार्टी निर्माण गर्न चाहन्छन्। यो आम कम्युनिस्ट कार्यकर्ताहरूको चाहना हो। यो आम नेपाली जनताको पनि चाहना हो। आज आम जनता र कम्युनिस्ट कार्यकर्ताहरूको यो चाहनालाई अगुवाई गर्ने ऐतिहासिक जिम्मेवारी काँधमा लिन हाम्रो पार्टीले तयार हुनुपर्दछ। ठुलो सङ्ख्यामा कम्युनिस्ट क्रान्तिकारीहरू हाम्रो गतिविधि निहालिरहेका छन्। त्यसैले हामीले समाजवादी क्रान्ति र रूपान्तरणका सही कार्यदिशा, नीति र सिद्धान्तका आधारमा वैचारिक सैद्धान्तिक सङ्घर्षको आँधी बेहेरी सिर्जना गर्नै पर्दछ। त्यसले सिङ्गो कम्युनिस्ट आन्दोलनमा वैचारिक उथलपुथल ल्याउनेछ, पुनर्गठन ल्याउनेछ, पुनर्विचार, पुनः एकता, पुनः एकीकरण र एउटा एकीकृत सशक्त कम्युनिस्ट पार्टी निर्माणका दिशातिर हामी सबै अग्रसर हुनेछौँ। 21। त्यसैले कमरेडहरू, हामीले पार्टी निर्माणको उथलपुथलपूर्ण र प्रगतिको प्रथम वर्षलाई पार गरेका छौँ। हाम्रा सामु ठुल्ठुला चुनौतीहरू पनि छन् र विराट सम्भावनाहरू पनि हाम्रा अगाडि छन्। हामीले चुनौतीहरूका तालुमा टेक्दै अग्रगतिका विराट सम्भावनाहरूलाई साकार पार्न दृढ कदमका साथ अगाडि बढ्नु पर्दछ। त्यसका निम्ति हामीहरू सबै मार्क्सवाद लेनिनवादको वैज्ञानिक प्रकाशमा नेपाली क्रान्तिको ठोस वास्तविकतालाई अझ गहिरो अध्ययन गरौँ। नेपाली समाजवादी क्रान्तिका कार्यदिशा, नीति र सिद्धान्तहरूलाई अझ विकसित, व्यवस्थित र धारिलो बनाऊ। तिनीहरूको मार्गदर्शनमा पार्टी र जनसङ्गठनहरूलाई देशव्यापी रूपमा विस्तार गरौँ। देशी विदेशी प्रतिक्रियावाद र अवसरवादका षड्यन्त्रहरूको व्यापक रूपले भण्डाफोड गरौँ। दलाल पुँजीवादका विरुद्ध सम्पूर्ण जनतालाई गोलबन्द गरौँ। राष्ट्रियता निम्तिका र उत्पीडित वर्गका बहुआयामिक सङ्घर्षहरूलाई र अभियानहरूलाई योजनाबद्ध रूपले अघि बढाउँ। विचार मिल्ने कम्युनिस्ट समूहहरूसँग एकताका प्रक्रियालाई पनि अगाडि बढाउँ। आगामी निर्वाचनलाई पार्टी र क्रान्तिको अग्रगतिको हितमा अधिकतम रूपले उपयोग गरौँ र हाम्रो गौरवमय पार्टी नेकपा एकीकृत समाजवादीलाई पार्टी पुनर्गठनको यो दोस्रो वर्षमा एउटा देशव्यापी, जनव्यापी, सशक्त क्रान्तिकारी पार्टीको रूपमा, समाजवादी क्रान्तिको एउटा अग्रगण्य पार्टीको रूपमा, सही क्रान्तिकारी कार्यदिशा, नीति र सिद्धान्तको प्रतिनिधिका रूपमा र नेपाली कम्युनिस्टहरूको नीतिनिष्ठ र सिद्धान्तनिष्ठ एकता केन्द्रका रूपमा स्थापित गर्न हामी सम्पूर्ण नेता, कार्यकर्ताहरू, समर्थकहरू, शुभेच्छुकहरू, मतदाताहरू समेत सबै नै पार्टीको झन्डामुनि एकताबद्ध भएर अगाडि बढौँ। हाम्रा सामु कमरेडहरू चुनौतीहरू धेरै छन्। जतिसुकै चुनौतीहरू भए पनि, हाम्रो बाटो जतिसुकै बाङ्गो टिङ्गो भए पनि हाम्रो पार्टीको विजय सुनिश्चित छ, समाजवादको विजय सुनिश्चित छ। कमरेडहरू, मैले आज लिखत रूपमा पढेँ। भाषण गर्दा रमाइलो हुन्छ, तर लिखत पढ्दाखेरि अलि अप्ठ्यारो हुन्छ। र यो लिखत म तपाईँहरूलाई पनि दिन्छु, तपाईँहरू पढ्नुहोला। र यो आउने वर्षमा हामीले के काम गर्ने, पहिलो वर्षमा सैद्धान्तिक क्षेत्रमा, सङ्गठनात्मक क्षेत्रमा, वर्ग सङ्घर्षको क्षेत्रमा र संसदीय सङ्घर्षको क्षेत्रमा ठुल्ठुला उपलब्धि प्राप्त गर्ने सङ्कल्प लिएर अगाडि बढौँ र यो पार्टीलाई साँच्चै नै यो देशको कम्युनिस्ट आन्दोलनको एकमात्र सही क्रान्तिकारी केन्द्रका रूपमा स्थापित गर्नको लागि जोरदार रूपले अगाडि बढौँ। लाल सलाम।